धेरै धेरै बधाई छ विराटनगर किङ्सलाई, ह्युज कङ्ग्रेचुलेसन। सुदूरपश्चिम रोयल्स अहिलेसम्मकै एनपिएलको अनबिटन टिम, कुनै पनि टिमले हराउन नसकेको सुदूरपश्चिम रोयल्सलाई आज विराटनगरले हराइदिएको छ। अब यसमा विराटनगरको जित भएको छ। वास्तवमा त अब हार सुदूरपश्चिमको भन्दा पनि वास्तवमा त हामीले अब हार काठमाडौँ गोर्खासको भएको छ भनौँ, किनभने टप टूमा रहेको थियो काठमाडौँ गोर्खास। अब यहाँ विराटनगर किङ्सले धेरै रन रेटको आधारमा जितेपछि वास्तविक रूपमा भन्यो भने एक्चुली काठमाडौँ गोर्खासको यता हार भएको छ। अब एलिमिनेटर खेल्नुपर्ने भएको छ लुम्बिनी लायन्स र काठमाडौँ गोर्खासले। अब क्वालिफायर वान खेल्नु परेको छ विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्स। आजको म्याच सबै हेर्ने हो भने विराटनगर किङ्सको फेभरमा गएको थियो। विराटनगर किङ्सले जे चाहन्थ्यो त्यही भएको छ। विराटनगर किङ्सले सुरुमा टस पनि जित्न चाहन्थ्यो, टस पनि जित्यो र जितेर बलिङ पनि चाहन्थ्यो, बलिङ पनि गर्यो र एकदम लो स्कोरमा रोक्न चाहन्थ्यो सुदूरपश्चिम रोयल्सलाई, त्यो पनि उसको फेभरमा गयो र भयो पनि। र यहाँनिर के भयो भन्दाखेरि विराटनगर किङ्सको हामीले अब ब्याटिङ स्ट्रेन्थ हेर्ने हो भने आजको ब्याटिङ एकदम गुड पर्फर्मेन्स, एकदम धमाकेदार ब्याटिङ गरेको थियो। अब विराटनगर किङ्सको अब साम हेजलेटले पनि राम्रै ब्याटिङ गरे, फाफ डुप्लेसीले पनि राम्रै ब्याटिङ गरे। साम हेजलेटले 51 अर्धशतक बनाएका थिए 27 बलमा, 3वटा चौका र 4वटा छक्का लगाएर। र फाफ डुप्लेसीले 50 रन 20 बलमा 5 चौका र 4 छक्का लगाएर बनाएका थिए। आज फाफ डुप्लेसीले एकदम राम्रो क्लासिक ब्याटिङ गरेका थिए र क्लासिक सट पनि लगाउनु भएको थियो, 4वटा छक्का लगाउनु भएको थियो एकदम स्टेडियममै। अनि फिनिसिङ भने प्रतीक जीसीको ब्याटबाट भयो। प्रतीक जीसीले अन्तिममा आएर चाहिँ 3 बलमा दुईवटा ब्याक टु ब्याक सिक्स लगाएर चाहिँ म्याचलाई जिताइदिए। टप टूमा फिनिस गरेको छ विराटनगर किङ्सले। अब क्वालिफायर वान खेल्नेछ। एनपिएलको समीकरण के हो भन्दाखेरि अब टप टूमा फिनिस गरेको फाइदा के हुन्छ भन्दाखेरि यसमा क्वालिफायर वान खेल्छ र क्वालिफायर वानमा जो टिमले जित्छ त्यो डाइरेक्टली फाइनलमा पुग्छ र जो हार्छ त्यसले एलिमिनेटरको विनरसँग खेल्नुपर्ने हुन्छ। त्यसैले क्वालिफायर वानमा खेल्ने टिमको वान्स मोर चान्स पनि हुन्छ, त्यसैले गर्दा हो। र आजको विराटनगर किङ्सको बलिङ पनि त्यत्तिकै नै शानदार रहेको थियो। सन्दीप लामिछानेले 4 ओभर बलिङ गर्दा 20 रन मात्र दिएर 3वटा महत्त्वपूर्ण विकेट लगेका थिए र आज ह्याट्रिक पनि लगेका थिए उहाँले। र प्रतीक जीसीको पनि आज राम्रै बलिङ भएको थियो। डेथ ओभरमा उहाँले चाहिँ एक ओभर मात्र बलिङ गर्न पाएका थिए र एक ओभरमै उहाँले दुईवटा विकेट लानुभयो। उहाँको लागि पनि अब धेरै धेरै कङ्ग्रेचुलेसन। उहाँको आजको प्रदर्शन एकदम राम्रो रह्यो। र अब हामी जाऊँ सुदूरपश्चिम रोयल्सतिर। सुदूरपश्चिम रोयल्स भनेको अहिलेसम्मकै एनपिएलमा अनबिटन टिम रहेको थियो र 6वटा टिमलाई यसरी हराइदिएको थियो सुदूरपश्चिमले भने आज चाहिँ सुदूरपश्चिमलाई विराटनगर किङ्सले हराइदिएको छ। एकदम गजबको एउटा एकदम अब सुदूरपश्चिम एकदम अब कन्सिस्टेन्सी टिम, अब आज सबै मोमेन्टम भने आज विराटनगर किङ्सले लगेको छ। र सुदूरपश्चिम रोयल्सको ब्याटिङ स्ट्रेन्थ हेर्ने हो भने आज टप अर्डर चल्नै पनि सकेनन् र मिडल अर्डर पनि त्यति खासै पनि राम्रो भएन। अब इशान पाण्डे र आरिफ शेखको not out पारीले गर्दाखेरि अलिकति रन बन्नु भएको थियो। अनि इशान पाण्डेले चाहिँ 38 रन बनाउनु भएको थियो 35 बलमा, दुईवटा चौका र दुईवटा छक्का लगाएर। र आरिफ शेख भने आज not out पारी खेल्नु भएको थियो। उहाँले एकदम आजको ब्याटिङ उहाँको राम्रो अपेक्षा गरेर रहेको थियो। 32 बल खेलेर 45 रन बनाउनु भएको थियो, एउटा चौका र 3वटा छक्का सहित बनाउनु भएको थियो भने हाम्रो सुदूरपश्चिम रोयल्सको बलिङ लाइन लेन्थ हेर्ने हो भने त्यति खासै कुनै पनि बलरहरू त्यति खासै राम्रो चलेनन्। सबै स्पिनले सबै महँगो परे विराटनगर किङ्समाथि भने अविनाश बोराले मात्र करिबन 3 ओभर खेल्दा बलिङ गर्दा चाहिँ 38 रन खर्च गरे, ऊ पनि महँगो नै परेका थिए, तर पनि उहाँले महत्त्वपूर्ण दुईवटा विकेट फाफ डुप्लेसीलाई आउट गराएका थिए र मार्टिन केलीलाई पनि आउट गराएका थिए। भने आजको म्याचमा चाहिँ सुदूरपश्चिम रोयल्सले हार्नुको कारण के छ भन्दाखेरि पावर प्लेमा चाहिँ अविनाशलाई नल्याउनु चाहिँ आजको हारको मुख्य कारण हो जस्तो लाग्छ मलाई। किनभने स्पिनलाई यति राम्रोसँग खेलिरहेछन् तपाईँको साम हेजलेट र फाफ डुप्लेसिस भनेपछि यसरी लगातार पावर प्लेमा स्पिन लगाइराख्नुभन्दा पनि अलि अविनाशलाई अलि पेस बलरलाई लगाउँदाखेरि अलिक चाँडै पनि पावर प्लेभित्र नै यदि फाफ डुप्लेसिस र साम हेजलेटको विकेट खसाल्न सक्यो भने यहाँनिर मोमेन्टम आफ्नो सुदूरपश्चिमकोतिर पनि आउन सक्छ होला भन्ने मलाई लागिरहेको थियो। अब 8 ओभरमा ल्यायो अविनाशलाई, 8 ओभरमा ल्याएपछि उसले एउटा विकेट फ्याँक्नुभयो उहाँले।
अलिकति बलिङमा पनि अलिकति ढिलो भएको हो कि भन्ने पनि मलाई लाग्छ। र पावर प्लेमा पनि आजको एनपिएलको सबैभन्दा सर्वाधिक पावर प्ले बनाएको थियो पोखरा एभेन्जर्सले, 77 बनाएको थियो भने आजको पावर प्लेमा त विराटनगर किङ्सले 87 बनाएको थियो। यो अहिलेसम्मकै एनपिएल सिजन 1 र सिजन 2को अहिलेसम्मकै सर्वाधिक रन पनि मानिन्छ। र केही छैन, अब आजको हारले त सुदूरपश्चिमलाई त्यति खासै कुनै पनि फरक पर्दैन। तर के छ भन्दाखेरि अब क्वालिफायरमा विराटनगर किङ्सले आजको त्यो ब्याटिङ प्रदर्शन जसरी दिएका छन्, त्यसले गर्दाखेरि अब क्वालिफायरमा पनि हामीले विराटनगरसँग खेल्नुपर्ने छ र तिनीहरूको ब्याटिङ स्तर हेर्दाखेरि अलिकति हामीले ध्यान दिनु पर्छ। उनीहरूको डेन्जर ब्याटिङ पर्फर्मेन्स छ भने अलिकति दर्शक जरुरी छ। अब गेम हो, अब यो ब्याट र बल, क्रिकेट भनेको एउटा मोमेन्टमको खेल हो, ब्याट र बलको खेल हो। कतिखेर कुन नतिजा कहाँ जान्छ, कहाँतिर आउँछ, त्यो मोमेन्टम भन्न सकिँदैन। अब जसले राम्रो खेल खेल्ने हो उसैतिर मोमेन्टम हुन्छ। अब के छ भन्दाखेरि अब क्वालिफायरमा हेरौँ के हुन्छ। क्वालिफायरमा अब सुदूरपश्चिम रोयल्सको आफ्नै कन्सिस्टेन्सी छ भने उतातिर मोमेन्टम छ, विराटनगरतिर मोमेन्टम छ, अब धमाकेदार हुनेवाला छ। क्वालिफायर पनि हेर्न रहनु होला। यसै गरी हाम्रो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र फेसबुकमा फलो पनि गर्न अवश्य गर्नुहोला। हामी अर्को म्याचको रिभ्यू लिएर आउनेछौँ। अहिले भने हामी छुट्छौँ।